अबको 11औं महाधिवेशनमा म पदाधिकारीमा उठ्छु। यदि पदाधिकारीमा म उठिन भने मैले सक्रिय पार्टीको पदीय राजनीति चाहिँ मैले त्याग्नुपर्ने स्थिति हुन्छ। त्यसकारणले म अहिले पदाधिकारीको उम्मेदवार हुँ।
कुन पदका लागि तपाईँ दाबी पेश गर्नु?
पदाधिकारीमा अहिले अध्यक्ष, महासचिव बाहेकको जुनसुकै पदमा म उठ्न सक्ने क्षमता राख्ने भएकोले गर्दा सरसल्लाह गरिरहेको छु र पदाधिकारीभित्र उठ्छु।
हुन्छ, यहाँलाई अग्रिम शुभकामना छ। हुन्छ, यहाँलाई अग्रिम शुभकामना छ, यहाँले इच्छाएको पद प्राप्त हुन सफल हुनुहोस्।
म तीनटा मन्त्रालयमा पुगेँ, तर मन्त्री चाहिँ म दुईचोटि भएको। अहिले म नेकपा एमालेको स्थायी कमिटीको सदस्य हुँ। अब 11औं महाधिवेशनमा म पदाधिकारीमा उठ्छु र त्यस विषयमा सरसल्लाह चलिरहेछ। हामीले राष्ट्रलाई प्रमुख, राष्ट्रको स्वार्थलाई प्रमुख, तर अन्यायपूर्ण कुनै निर्णय गरेर जाने पक्षमा हुँदैन, न्यायको पक्षमा हुन्छौँ।
जेनजी आन्दोलनको जे माग थियो भन्दै अघि तपाईँले स्पष्ट राख्नुभयो, त्यस अन्तर्गत भ्रष्टाचारीहरूलाई कारवाही गरिनुपर्छ भन्ने थियो। तर पोखरा विमानस्थलमा भ्रष्टाचारमा मुछिएका भनिएका प्रदीप अधिकारी केही समय अगाडि हेलिपोर्टमा चाहिँ उहाँको अनियमिततामा संलग्नता छ भनेर अख्तियारले मुद्दा दायर गर्यो र आजै मात्रै हामीले यो अन्तर्वार्ता गर्दै गर्दा पोखरा विमानस्थलको भ्रष्टाचारको काण्डमा मुछिएका पूर्व 5 मन्त्री सहित प्रदीप अधिकारी पनि संलग्न रहेको दाबी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। तपाईँहरूको सरकार एमाले काङ्ग्रेसको गठबन्धनको संयुक्त सरकारले चाहिँ कारवाही गर्न केले रोकेको थियो भन्ने लाग्छ? के कतै तपाईँका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कुनै त्यस्तो बिचौलियाको चङ्गुलमा परेर ती कामहरू गर्न अप्ठ्यारो महसुस गर्नुभएको हो अथवा केले रोकेको हो?
हाम्रो पार्टीको 11औं महाधिवेशनमा म अहिले पार्टीको स्थायी कमिटीको सदस्य छु। दोस्रो विधान अधिवेशनले स्थायी कमिटी चाहिँ नरहने व्यवस्था गरेको छ। त्यसकारणले अबको 11औं महाधिवेशनमा म पदाधिकारीमा उठ्छु। यदि पदाधिकारीमा म उठिन भने मैले सक्रिय पार्टीको पदीय राजनीति चाहिँ मैले त्याग्नुपर्ने स्थिति हुन्छ। त्यसकारणले म अहिले पदाधिकारीको उम्मेदवार हुँ।
कुन पदका लागि तपाईँ दाबी पेश गर्नु?
पदाधिकारीमा अहिले अध्यक्ष, महासचिव बाहेकको जुनसुकै पदमा म उठ्न सक्ने क्षमता राख्ने भएकोले गर्दा सरसल्लाह गरिरहेको छु र पदाधिकारीभित्र उठ्छु।
हुन्छ, यहाँलाई अग्रिम शुभकामना छ।
अब हामी नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु कि कानुनले दण्डित गरेको कुनै पनि व्यक्तिलाई, चाहे त्यो भ्रष्टाचार मुद्दा होस्, चाहे अन्य किसिमका मुद्दा किन नहोस्, हामी दण्डित गर्नुपर्ने व्यक्तिलाई बेलैमा न्यायिक निकायले दण्डित गर्नुपर्छ। त्यसमा फलानालाई छुट दिनुपर्छ, फलानालाई कैद गर्नुपर्छ भनेर सडकबाट उठेको र सडकबाटै फैसला सुनाउने, तपाई पत्रकार मित्रहरूले छापेको बाटै फैसला त्यहीँबाट सुनाउनु पर्ने र त्यहीँबाट लागू हुनुपर्ने त्यो पक्षमा नेकपा एमाले छैन र कानुनी रूपमा दण्डित भएकोलाई संरक्षण गर्ने पक्षमा पनि छैन। कुनै बेलाको सरकारले कुनै अपराधमा वा भ्रष्टाचारमा कसैलाई दण्डित गर्नुपर्ने तर गर्न सकेन भने अहिलेको वर्तमान सरकारले वा भविष्यको सरकारले दण्डित कानुन अनुसार गर्दा हामीले स्वागत गर्छौं, खुसी नै हुन्छौं, साथ सहयोग गर्छौं। यति मैले विश्वास दिलाउन चाहे। कतिपय निर्णयहरू प्राविधिक हुन्छन्, कतिपय निर्णयहरू दीर्घकालीन हुन्छन्। दीर्घकालीन निर्णयहरू धेरै सोच विचार गरेर गर्नुपर्ने हुन्छ। प्राविधिक निर्णयहरू त तत्कालीन रूपमा गर्नुपर्ने, प्राविधिक निर्णयहरू प्राविधिक रूपमा नै गरेर जानुपर्ने भएकोले गर्दा हामीले राष्ट्रलाई प्रमुख, राष्ट्रको स्वार्थलाई प्रमुख, तर अन्यायपूर्ण कुनै निर्णय गरेर जाने पक्षमा हुँदैन, न्यायको पक्षमा हुन्छौँ र त्यो जुनसुकै कटघरामा उभिएर पनि जवाब दिन तयार हुन्छौँ।
निष्ठाको एउटा बिम्ब लालबाबु पण्डित। प्रश्न तपाईँ प्रति व्यक्तिगत छैन है, पृष्ठभूमिमै मैले सुरुमै यहाँलाई प्रश्न पारेँ। एमाले किन राष्ट्रवादी हुन्छ जसले महाकाली सन्धि नै अनुमोदन गर्नलाई काङ्ग्रेस र राप्रपालाई सघायो? यसको जवाब दिएर बिट मारिदिनुहोस् न।
एउटा कुरा के हो भने इतिहासलाई पनि ठिक तरिकाले तपाईहरूले पढिदिनुहुन्न, बुझिदिनुहुन्न, मनन गरिदिनुहुन्न। यो विषयमा मलाई दुःख लाग्छ। किन मैले भन्न खोजेको हुँ भने 48 सालमा पहिलोचोटि हामी संसदमा आउँदा पशुपतिको पुजारी र जनकपुरको पुजारीलाई उसले कुनै चिटकट्टोमा कुनै जग्गाको लेखेर कसैलाई चिटकट्टो दियो भने त्यो मालपोतमा पास गरे सरह हुनेछ भन्ने व्यवस्था थियो। त्यसैले कत्रा कत्रा घर थियो नि पशुपति वरिपरि।
मुआब्जा दिँदै हटाउनु परेको थियो।
एउटा कुरा। अर्को कुरा के हो भने पशुपतिको आम्दानी कति थियो वर्षको? वर्षको आम्दानी देखाउन जम्मा 6 लाख देखाइएको थियो। एक एक दिनमा 3-3 करोड उठ्छ तर आम्दानी 6 लाख देखाइएको थियो। अनि राज्यले सबै तिर्नुपर्ने थियो। उल्टै हामीले नै हो। प्रचण्डजी कहाँ लुक्नु भएको थियो थाहा छैन, त्यो पार्टी पनि कहाँ थियो थाहा छैन, तर हामीले नै हो भट्टको तलब तोक्ने कानुनी व्यवस्था र यस्ता चिटकट्टोहरूलाई रद्द गर्ने, भविष्यमा यस्तो चिटकट्टोहरू काम नलाग्ने गरिकन हामीले कानुनी रूपमा व्यवस्था गरेर गर्यौँ। पछि उहाँले भट्ट चाहिँ नेपाली राख्ने कि इन्डियन राख्ने भनेपछि त्यो धार्मिक कुरासँग पनि जोडिएर आउँदो रहेछ।
र नेपालमा एउटा भट्ट हटाउँदा
प्रचण्डको सरकार गयो र तपाईँहरूको सरकार
होइन, सुन्नुहोस् पहिला, नेपालमा एउटा भट्ट हटाउँदा भारतमा, भारतको विभिन्न ठाउँ गरिकन नेपाली मूलका नेपालका 206 जना भट्टहरू थिए। त्यो अभियान पनि चल्ने भएकोले गर्दा, यसले धार्मिक कटुता पनि बढ्ने भएकोले गर्दा हामी धार्मिक कटुता बढाउने र त्यसमा पनि एक अर्का देशमा धार्मिक विवादहरू सिर्जना गराइदिने र पीडामा धार्मिक व्यक्तित्वहरू नपरुन् भनेर हामीले त्यो कुरा चलाएका थिएनौँ।
त्यो त झुटो भइगयो नि।
तर
ठोरीको प्रकरणमा त्यसो भए इन्डियाले राम मन्दिर जन्मस्थल त्यही भनेर चलाइरहेकै थियो, आफ्नो पर्यटन विस्तार गरेकै थियो, अनि ठोरीको विवाद किन निकालेको?
त्यो पछिल्लो, मैले त्यो पछिल्लो कुरा चाहिँ के हो भने अहिले पनि संरचना बलिया हुनेले छिटो बनाउँछन्, ठुला बनाउँछन्, आधुनिक बनाउँछन्। तर अहिले पनि ठोरी र इन्डियाको पनि विवादकै घेरामा छन्, विवादकै घेरामा छन्। कुन विवादलाई कुन बेला कुन रूपले लिने भन्ने कुरा पनि बुझ्नु आवश्यक हुन्छ। त्यो अनुसार चल्नु पनि पर्ने भएकोले गर्दाखेरि कतिपय निर्णयहरू प्राविधिक हुन्छन्, कतिपय निर्णयहरू दीर्घकालीन हुन्छन्। दीर्घकालीन निर्णयहरू धेरै सोच विचार गरेर गर्नुपर्ने हुन्छ। प्राविधिक निर्णयहरू त तत्कालीन रूपमा गर्नुपर्ने, प्राविधिक निर्णयहरू प्राविधिक रूपमा नै गरेर जानुपर्ने भएकोले गर्दा हामीले राष्ट्रलाई प्रमुख, राष्ट्रको स्वार्थलाई प्रमुख, तर अन्यायपूर्ण कुनै निर्णय गरेर जाने पक्षमा हुँदैन, न्यायको पक्षमा हुन्छौँ र त्यो जुनसुकै कटघरामा उभिएर पनि जवाब दिन तयार हुन्छौँ। हस्, धन्यवाद।
हस्, व्यस्तताका बावजुद यहाँले यो अमूल्य समय दिनुभयो। यहाँ मागेको समयभन्दा 15-20 मिनट बढी पनि भएको छ, त्यसप्रति क्षमा प्रार्थी छौँ हामी। र अन्तिममा तपाईँ आफ्नो छोटो यहाँ सामान्य प्रशासन मन्त्री भन्ने त थाहा थियो, अन्य मन्त्री के के हुनुभएको थियो नेपाली जनतालाई प्रश्न हुने गरी बताइदिनुहोस् न, 1 मिनट मात्रै बढी लाग्छ अब।
मैले पहिलोचोटि 2070 सालमा सामान्य प्रशासन मन्त्री भएँ। त्यो बेला 19 महिना 12 दिन चाहिँ म मन्त्रीको रूपमा रहेँ। त्यसपछि नयाँ संविधान आयो। त्यसपछि दोहोऱ्याएर म 74 सालमा चाहिँ पुनः सामान्य प्रशासन तथा सङ्घीय मामला मन्त्री म 20 महिना भएँ र प्रारम्भिक करिब 20 दिन जति यो जनसङ्ख्या तथा वातावरण मन्त्री पनि भएँ। त्यस कारणले गर्दा मन्त्रालयगत हिसाबले भन्दा म 3टा मन्त्रालयमा पुगेँ, तर मन्त्री चाहिँ म दुईचोटि भएको।
ए, अहिले एमालेमा कुन पदमा हुनुहुन्छ?
अहिले म नेकपा एमालेको स्थायी कमिटीको सदस्य हुँ। अब 11औं महाधिवेशनमा म पदाधिकारीमा उठ्छु र त्यस विषयमा सरसल्लाह चलिरहेछ।
हस्, हामीले सोचेभन्दा अत्यन्तै बढी शालीन, भद्र र अत्यन्तै बौद्धिक व्यक्तित्व हुनुहुँदो रहेछ, त्यो कुरा पनि थाहा पाउने अवसर मिल्यो। यहाँलाई फेरि पनि धन्यवाद।
हस्, धन्यवाद।